सुरुमा 2062-66मा सुक्खा क्षेत्र भयो, सुक्खा क्षेत्र घोषणा भयो। सुक्खा क्षेत्र घोषणा हुँदा असाध्यै सुक्खा भयो, फाँट रोपिएन। 65 साल रोपिएन, 66 साल रोपिएन। 67 सालमा हामीले इन्द्रदाईको सहायतामा यसै ठाउँमा भ्यागुताको बिहे गरेर हामीले यहाँ सुरुवात गरेका थियौँ। भ्यागुताको बिहे सुरु भयो, त्यसै रात पानी परेर हाम्रो यो फाँट डुब्यो। इन्द्रदाई र म सहयोगी भएर हामीले 2067 सालमा भ्यागुताको बिहे भयो।
बाटै भएन।
त्यसभन्दा पछाडि हाम्रो अमर निवास अखण्ड हरिनाम सङ्कीर्तनबाट पण्डित उत्तम
ल ल, मजाले आउँछ।
बाबुबाट चाहिँ कलश यात्रा गरौँ भनेर हामीलाई सुझाव दिनुभयो उहाँ गुरुले।
आउँछ आउँछ ठुली आमा,
अनि हामी त्यही अनुसारले 2070 साल श्रावण महिनाको तेस्रो सोमबार 17 गतेबाट हामीले सुरु गरेका थियौँ।
सबैको आउँछ।
अघि नै भनिसक्नुभयो, 11 वर्ष पुरा भइसक्यो, हामी 12औं वर्षमा प्रवेश गरेका छौँ। हामीले निरन्तरै यहाँ कलश यात्रा गर्दैछौँ। त्योभन्दा पछाडि हामीले 72 सालमा एउटा महायज्ञ लगायौँ।
ठुली आमा ठुली।
एक दिनको हामी भैरवकुण्डमा केही गर्नुपर्छ भनेर एक दिनको महायज्ञ लगाउँदा यहाँ धेरैजना एकदम दाता हुनुहुन्छ, हाम्रा केदार आचार्य हुनुहुन्छ, हाम्रो कुनसाङ दाई हुनुहुन्छ।
यता।
अहिले नगरपिता हुनुभयो, त्यतिखेर नगरपिता हुनुहुन्न थियो। उहाँबाट ठुलो धनराशि दिने सहयोग भयो, केदार आचार्यबाट भयो, अरू सबैबाट भएर हामीले कुण्ड निर्माण गऱ्यौँ, कुण्डबाट मन्दिर निर्माण गऱ्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण क्षण भयो। र अघि नै हाम्रो नमोबुद्ध, म धेरै समय लिन्न, अब हाम्रो कलश यात्रामा जानुपर्ने भइसकेको।